होस्। मेरो आदरणीय गुरुबाबुआमालाई जयमसिह र आदरणीय पाहुनाहरूलाई सबैलाई म जयमसिहले धन्यवाद दिन्छु। परमप्रभु कति महान र भला हुनुहुन्छ। यो 3 दिनसम्म सम्मेलनमा मैले धेरै आशिष पाएको छु। अनि परमेश्वरलाई धन्यवाद होस्, मेरो मम्मी बाबाले नसिकाएको कुराहरू अनि पास्टर रिकले, पास्टर स्टिमले, पास्टर सुसानाले मलाई सिकाउनु भयो, बुझाउनु भयो। म प्रभुलाई धेरै धेरै धन्यवाद दिन्छु र उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि जीवनमा कति महत्त्वपूर्ण कुराहरू उहाँले सिकाउनु भयो पास्टर रिकले।
हालेलुया, ताली बजाउनुहोस्।
अनि उहाँले भन्दै हुनुहुन्थ्यो वचन बोल्दाखेरि, यो वचन बुझ्न गाह्रो छ है अनि भनिराख्नु भएको थियो। यो वचन अति अनि शक्तिशाली छ, वचन गाह्रो छ, राम्ररी बुझ्नुहोला भन्नुहुन्थ्यो। परमेश्वरलाई धन्यवाद होस्, उहाँले धोकाको बारेमा बुझाउनु भयो। परमेश्वरलाई धन्यवाद होस्, यो वचनले मेरो जीवन जिउने शैलीहरू, जीवनमा अगाडि बढ्ने कुराहरू उहाँले बुझाउनु भयो। परमेश्वरलाई धन्यवाद होस्। कसरी मान्छेहरूले धोका दिन्छन्, धोका दिँदाखेरि कतिपटक हामी परमेश्वरदेखि टाढा, स्वर्गदेखि टाढा हुन्छौँ, रोकिन्छौँ भन्ने कुराहरू सिकाउनु भयो। परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु म। अनि एउटा अनि पास्टरको गवाही पनि भन्नुभयो, जो चाइनिज नाम थियो, अनि नाम त मैले बिर्सेँ। उहाँले 14 वर्षसम्म उहाँलाई जेलमा राखे। अनि उहाँलाई येशूलाई छोड्नको लागि धेरै मानिसहरूले बल जबस्ती गरे अनि विभिन्न अनि ड्रग्सहरू दिएर पनि छुटाउन खोजे। तर जब उहाँको होस आयो, तुरुन्तै परमेश्वरमा फर्केर अनि प्रभुको वचन प्रचार गरे। प्रभुलाई धन्यवाद होस्, यो वचनले आफूलाई अनि निहाल्ने मौका पाएँ। प्रभु, म पनि त्यो व्यक्ति जस्तै हुन चाहन्छु। अनि प्रभुको वचन, प्रभुको सुसमाचार, त्यसरी नै म त्यो व्यक्ति जस्तै म पनि अनि दुःख आए पनि, जस्तो अप्ठ्यारो परिस्थिति भए पनि म प्रभुको सेवा गर्नेछु भनेर मैले आफूलाई तुलना र त्यो व्यक्ति जस्तै म बन्ने इच्छा गरेँ। म प्रभुलाई धेरै धेरै धन्यवाद दिन्छु। परमेश्वर कति महान र भला हुनुहुन्छ। आज प्रभुले यो वचन दिनुभएको छ, म परमेश्वरमा नम्र हुने मौका दिनुभएको छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। आशिष त धेरै छन्, समय छैन। परमेश्वरलाई धन्यवाद।
धन्यवाद छ।